आदरणीय दर्शक साथीहरू, आज चाहिँ मैले एलिजेको बारेमा छोटो भिडियो बनाउन गइरहेको छु। हजुरहरूलाई जहाँसम्म लाग्छ, कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। उनले चाहिँ एकदम विवादास्पद शब्द युज गरेको हुनाले चाहिँ अहिले विवादमा तानिएकी छिन्। हिजडा शब्द चाहिँ नेपालीहरूलाई चाहिँ सम्बोधन गर्दाखेरि हिजडा शब्द युज गरेकोले चाहिँ विभिन्न
लड़कियां, लड़के, हिजड़े सब पे।
युजरकर्ताहरूले चाहिँ उनलाई चौतर्फी रूपमा चाहिँ विरोध गरिरहेको छ। किनभने अब उसलाई जसरी पनि माफी माग्नुपर्छ होइन, कारवाही गर्नुपर्छ, यो शब्द चाहिँ
तिनलाई कारवाही हुनुपर्छ, तिनले माफी माग्नै पर्छ, टोली खेलमा आएर माफी माग्नुपर्छ उहाँले। यस्ता व्यक्तिलाई हामी लखड्न पनि सक्छौँ। हामी अब देशैबाट लखड्छौँ, जाग्छौँ। सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनीहरूले एलिजेलाई बहिष्कार हुँ।
अब एउटा जेन्डरै छुट्याएर चाहिँ उसले यसरी नेपालीहरूलाई गाली गर्यो भनेर चाहिँ एकदमै उसको चौतर्फी रूपमा चाहिँ उसको विरोध भइरहेको छ। र अब हिजडा शब्द युज गरेको हुनाले चाहिँ अब तेस्रो लिङ्गीहरू पनि एकदम अहिले चाहिँ आक्रोशित भएको अवस्थामा देखिन्छ भिडियोमा।
समुदायले उहाँको घर घेर्ने तयारी छ।
होइन, त्यो त अवश्य हुन्छ। किन भन्दाखेरि अब हाम्रो समुदायलाई जसरी जो उहाँले बोलेको शब्दले गर्दा त्यो त एकदम डोमिनेट गरेर कुरा गरेको हो नि त।
होच्याउनु भएको हो नि त।
र अब नेपालमा त उसको विरोध छँदैछ होइन। अब आमा छोराको विवादबाट तानिएर ऊ विभिन्न अहिले एलिजेले दिएको प्रतिक्रियामा चाहिँ अहिले सबै चाहिँ अहिले नेपालीहरू चाहिँ एकदम आक्रोशित देखिन्छ साथीहरू होइन। अनि अर्कोतिर चाहिँ अब उसकै देशमा पाकिस्तानबाटै पनि उनलाई विरोध गरिएको, उसले चाहिँ अब नेपालीहरूलाई चाहिँ अन्याय गरेर बोलेको, अब त्यसरी खसाएर बोलेको होइन। उसलाई नेपालीहरूले नै गिफ्ट गरेर चाहिँ उसलाई आर्थिक रूपमा सम्पन्न बनायो, तर अहिले नेपालीलाई नै त्यसरी घटाएर एकदम होच्याएर बोलेको भनेर चाहिँ प्रतिक्रियाहरू दिएको उता पाकिस्तानी मिडिया युट्युबरहरूले पनि प्रतिक्रिया दिएको देखिन्छ साथीहरू। भिडियोमा देख्न सक्नुहुन्छ, मैले केही भिडियो क्लिपहरू लिएको छु।
था, वो कह रही थी ये नेपाली हिजड़े ने, और दूसरा वो क्या कहते हैं बगैरत, इस तरह के यार लूज वर्ड यूज़ कर रही थी वो।
हिजड़े।
अलीजे ने उस बंदे का नाम इस्तेमाल करते हुए नेपाल की आवाम को खाया है।
भी हमारा मुल्क है, हमसाया मुल्क है, बहुत अच्छे लोग हैं, प्यार करते हैं हमारे साथ, काम वगैरह करते हैं दुबई वगैरह में, तो वो बहुत अच्छे लोग हैं।
नेपाली।
नेपाली।
देख्न सक्नुहुन्छ है, उतैको पाकिस्तानी, उसकै देशको पाकिस्तानको मिडियाहरूले पनि चाहिँ अब एलिजेले गल्ती गर्यो होइन नेपालीको लागि होइन, एकदम अब नेपालीहरू राम्रो हुन्छ, नेपालीहरू चाहिँ राम्रो हुन्छ, मनको राम्रो हुन्छ, मैले धेरै अब त्यसरी मैले जति पनि देखेको छु भनेर चाहिँ उसले भनेको छ होइन साथीहरू। अब नेपालीहरूले नै गिफ्ट दिएर, टिकटकमा गिफ्ट दिएर नै उनीहरू अहिले त्यसरी पैसा कमाएर चाहिँ उनीहरू अहिले महल बनाइरहेछन् होइन। त्यसपछि त्यही नेपालीहरूलाई नै गाली गरिसकेपछि त युजरकर्ताहरू जुन टिकटक गिफ्टरहरू त रिसाइहाल्छ होइन, अभियसली रिसाउने त भइहाल्यो। त्यसरी त्यस्तो घटिया सम्बोधन गरिसकेपछि त होइन एकदम सबैतिरबाट चाहिँ चारैतिरबाट चाहिँ अहिले विरोधको चाहिँ एकदम विरोध भइरहेको देखिन्छ साथीहरू होइन। विरोध हुनु पनि पर्यो, किनभने अब यसरी अब नेपाललाई होइन, अब नेपालकै कारणले गर्दाखेरि उसलाई अहिले टिकटकमा चाहिँ सक्सेस भएको देखिन्छ होइन। मिलियन मिलियन भ्यू गएर चाहिँ नेपालीहरूले नै अब गिफ्ट दिएर ऊ अहिले सक्सेस भएको भएपछि चाहिँ नेपालीले नै गाली गर्दाखेरि त अभियसली पनि रिसाउने विरोध गर्ने त कुरा भइहाल्यो होइन। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक होइन, एक सब्सक्राइब चाहिँ गर्नु नभुल्नु होला। फेरि पनि अन्य जानकारीमूलक भिडियो ल्याउने प्रयास गर्नेछु। त्यसको लागि मलाई सब्सक्राइब गरेर चाहिँ मेरो हौसला बढाइदिनु हुन अनुरोध गर्छु। Thank you so much.